स्वागत छ। आज हामी स्काई समाचारको 2082 वैशाख 27 को बुलेटिनमा आएका खबरहरूलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, आजका समाचारहरूमा हेर्नुपर्ने धेरै कुरा छन्, मतलब राजनीतिकदेखि सामाजिक अनि सुरक्षासम्म।
ठिक भन्नुभयो। यी समाचारहरूले कस्तो चित्र देखाउँछन् त? सुरु गरौँ गोर्खाबाट, भिसी गजे घलेको संग्रहालयबाट।
हुन्छ, गोर्खाको बारपाकमा उहाँकै पुर्ख्यौली जग्गामा संग्रहालय बनेको छ। गण्डकीका मुख्यमन्त्रीले उद्घाटन गर्नुभएछ।
यो त राम्रो कुरा भयो नि, हैन? इतिहासको सम्मान।
एकदमै। ऐतिहासिक व्यक्तित्वको सम्मान मात्र होइन, यसले भावी पुस्तालाई प्रेरणा पनि दिन्छ। अनि अर्को कुरा, बारपाक जस्तो भूकम्पले थलिएको ठाउँमा सांस्कृतिक पर्यटनको सम्भावना पनि देखाउँछ।
हो नि, इतिहास र भविष्य जोड्ने राम्रो प्रयास। अब अलिकति फरक प्रसङ्गमा जाउँ, संसदतिर। त्यहाँ राष्ट्रपतिले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा छलफल चल्दैछ।
हो, तर त्यसमा सांसदहरूको उपस्थिति अलि के अरे चाखलाग्दो देखियो रे।
कस्तो चाख लाग्दो?
धेरैजना हाजिर मात्रै गरेर बाहिरिने प्रवृत्ति देखिएको छ रे।
ए हो र? अनि एमाले सांसद चन्द्रबहादुर विश्वकर्माले त रोस्ट्रमै मौन विरोध गर्नुभयो अरे नि।
हो, त्यो पनि भयो। अब यस्तो महत्त्वपूर्ण नीतिमाथिको छलफलमा यस्तो व्यवहारले के देखाउँछ त?
गैर जिम्मेवारीपन त हो नि।
हो, अनि नीति निर्माण प्रक्रिया कति खोक्रो हुँदैछ भन्ने पनि प्रश्न उठ्छ नि। यो मौन विरोधले पनि त संवाद कति कम छ भन्ने देखाउँछ।
यसले बन्ने नीति कस्तो होला भन्ने चिन्ता बढ्छ नि त।
त्यही त। अब अर्कोतिर सीमातिर हेरौँ।
नेपाल भारत सीमामा आवत जावत गर्न परिचयपत्र अनिवार्य गरिएको छ।
हो, यो निर्णय भारत पाकिस्तान तनाव र पहलगाम घटनापछि आएको जस्तो देखिन्छ। सुरक्षा संवेदनशीलता बढेकोले होला।
सुरक्षा त महत्त्वपूर्ण हो, तर
तर दैनिक सीमा वारपार गर्ने हजारौं मान्छेलाई कस्तो असर पर्ला, त्यो पनि सोच्नु पर्यो नि। परिचयपत्र मात्रै काफी होला त सुरक्षालाई?
त्यो पनि हो। उता फेरि राष्ट्र ब्याङ्कमा पनि समस्या देखियो नि।
गभर्नर पद झण्डै एक महिनादेखि खाली छ।
ए, सत्ता साझेदार दलहरू मतलब कंग्रेस र एमाले बीच सहमति हुन सकेको छैन रे।
किन नि? ओहो, यस्तो महत्त्वपूर्ण पद खाली राख्नु त
राम्रो होइन नि। अनि कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृतिको विषयमा पनि अलि विवाद छ रे।
यसले त अर्थतन्त्रमै असर गर्छ होला नि त।
गर्छ नि। केन्द्रीय ब्याङ्क नेतृत्वविहीन हुँदा मौद्रिक नीति, वित्तीय स्थायित्व, लगानीकर्ताको विश्वास सबैमा असर पर्छ। राजनीतिक खिचातानीले यस्तो संवेदनशील क्षेत्रमा प्रभाव पार्नु दुर्भाग्यपूर्ण हो।
तर सबै नराम्रो मात्रै पनि छैन। सगरमाथा संवादको तयारी अन्तिम चरणमा पुगेको खबर छ।
हो, परराष्ट्र मन्त्रीले जानकारी दिनुभएको छ। यो पहिलो संस्करण हो होइन, वातावरण, जलवायु सहकार्यमा केन्द्रित।
हो, अनि सँगसँगै सातजना शेर्पाले डोरी टाँगेर सगरमाथा आरोहणको सिजन पनि सुरु गरेछन्।
कस्तो संयोग! एकातिर विश्वको सर्वोच्च शिखर चढ्ने मानवीय साहस, अर्कोतिर त्यही हिमाल पग्लिरहेको चिन्ताबीच जलवायु परिवर्तनबारे संवाद।
हो नि, यसले नेपाललाई वातावरणीय कूटनीतिमा एउटा अवसर दिन्छ। अवसर र चुनौती।
अब अरू केही साना तर महत्त्वपूर्ण खबरहरू पनि छन्, छिट्टै हेरौँ है त।
हुन्छ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगहरूको सम्पत्ति जफत गर्नु पर्यो भन्नुभएको छ।
यो त एकदमै जायज माग हो। सहकारी पीडितको मुद्दा अहिले जल्दो बल्दो छ।
अनि स्वास्थ्य मन्त्रालयले डेंगीको जोखिम बढ्यो भनेर चेतावनी दिएको छ। आगामी 15-20 दिन चाहिँ उच्च जोखिम रे।
ए, गर्मी बढेसँगै यो जोखिम बढ्छ, सचेत हुनै पर्यो।
चितवन निकुञ्जमा चाहिँ जनप्रतिनिधिहरूले एकैपटक गैंडा, बाघ, भालु देखेरे। कस्तो दुर्लभ संयोग।
वाह, यो त संरक्षण सफल भएको राम्रो संकेत हो नि।
अनि अर्को एउटा नराम्रो खबर, कुकुरलाई क्रूर व्यवहार गर्ने मान्छे पक्राउ परेको छ। 6 वर्षको तथ्याङ्क पनि आएको छ यसबारे।
पशु अधिकारको कुरा पनि उठ्नु राम्रो हो।
नेपालगञ्ज यातायात कार्यालयमा लाइसेन्स सेटिङको जालो पनि भेटियो रे। अख्तियारले 4 जनालाई समातेछ।
भ्रष्टाचारको जालो जताततै।
अनि क्षेत्रीय तनावको कुरा अघि आएको थियो नि।
भारत पाकिस्तान।
त्यसकै कारण भारतले आफ्ना 32वटा विमानस्थल मे 15 सम्म बन्द गरेको रहेछ। अनि नेपाल सरकारले पनि आफ्ना नागरिकको सुरक्षामा ध्यान दिएको भनेको छ।
हो, यो क्षेत्रीय तनावको असर अघि हामीले भनेको सीमामा परिचय पत्र अनिवार्य गर्ने निर्णयमा पनि देखियो नि। बाह्य घटनाले हाम्रो आन्तरिक नीतिलाई कसरी छुन्छ भन्ने उदाहरण हो यो।
आज खेलकुदमा चाहिँ आइपिएल 2025मा लखनऊ र बेङ्गलोर बीच खेल भएको छ।
ए, आइपिएल त चलिरहेकै छ।
ल, आजका यति धेरै खबरहरूलाई हेर्दा समग्रमा कस्तो तस्बिर बन्यो त?
हेर्नुहोस्, आजका कुराहरू सुन्दा एउटा अलि कस्तो कस्तो चित्र देखिन्छ। एकातिर राजनीतिक तहमा असम्झदारी छ, निर्णयमा ढिलासुस्ती छ, जस्तो गभर्नर नियुक्ति, सांसदहरूको व्यवहार।
हो।
अनि अर्कोतिर बाहिरबाट सुरक्षाको दबाव छ, सीमामा कडाई गर्नुपर्ने अवस्था छ, क्षेत्रीय तनावको असर छ।
सँगसँगै आन्तरिक मुद्दाहरू पनि छन्, सहकारी ठगी, डेङ्गी, पशु क्रूरता।
हो नि। अनि फेरि जलवायु परिवर्तन जस्तो दीर्घकालीन विश्वव्यापी चिन्तामा सगरमाथा संवाद जस्ता प्रयास पनि हुँदैछन्। मतलब धेरै कुरा एकैपटक भइरहेको छ।
एकदमै। यो सबैले प्रश्नहरू पनि त उब्जाउँछ नि, खास गरी एकातिर नीति बनाउने ठाउँमा यस्तो उदासीनता, अर्कोतिर सीमामा यति धेरै कडाई।
त्यही त।
यो दुईटा कुराले हाम्रो राष्ट्रिय प्राथमिकता कतातिर गइरहेको छ, भविष्यको बाटो के हो, यसबारे सोच्नुपर्ने देखियो होइन त?
एकदमै विचारणीय प्रश्न हो यो।